नमस्ते, आने आसिनीका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत प्रकट गर्न चाहन्छु। आज मैले यहाँहरूको लागि जानकारीमूलक एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कोरिया जानलाई के के गर्नुपर्छ, धेरै साथीहरूले कोरिया जाने प्रक्रियाहरू कसरी छ, कस्तो तरिकाले कोरियामा जान सकिन्छ भनेर धेरै साथीहरूले जिज्ञासा व्यक्त गर्नुभएको थियो हाम्रो युट्युबमा, फेसबुक पेजमा र टिकटक लाइभमा पनि धेरैजनाले हामीलाई कोरिया जाने अवस्थाहरू के छ, कति पढेको हुनुपर्छ भनेर तपाईँहरूले धेरै भन्दा धेरै फोन म्यासेजहरू आइसकेपछि आज मैले यहाँहरूको उत्तर दिन गइरहेको छु। कोरिया जानलाई के के गर्नुपर्छ भन्ने आज हाम्रो यो विषयमा चाहिँ आज हामीले भन्दैछौँ। ल हेरौँ, कोरिया जान के के गर्नुपर्छ सम्पूर्ण जानकारी। ल हेर्नुहोस् है, एक नम्बरमा के गर्नुपर्छ, कति खर्च लाग्छ भनेर धेरै साथीहरूको जिज्ञासा छ। कोरिया जानलाई कति शुल्क लाग्छ त, कति पैसा लाग्ने हो भनेर धेरैको चिन्ता छ है। यो पहिलो विषय रह्यो तपाईँहरूको। त्यसपछि हेरौँ दुईमा, विद्यालय कति पढेको हुनुपर्छ, शैक्षिक योग्यता कति चाहिन्छ भनेर धेरैजना साथीहरूले फोन म्यासेज गर्नुभएको छ। यो दोस्रो विषय भयो यहाँहरूले सोध्नु भएको आधारमा। उमेर कति वर्षदेखि कति वर्ष हुनुपर्छ भनेर तपाईँहरूले यहाँ धेरैले कमेन्ट गर्नुभएको छ। स्वास्थ्य अवस्था कस्तो हुनुपर्छ भनेर पनि धेरैजना साथीहरूले सोध्नु भएको छ भने हाइट र वेट के चाहिन्छ भनेर यहाँहरूले सोध्नु भएको छ। अब यहाँहरूको म जवाफ दिन जाँदैछु। कोरिया जान के गर्नुपर्छ, कोरिया जाने अवस्थाहरू हाम्रो के के छन् त, यो विषयमा हेरौँ। अब हाम्रो कति लाग्छ खर्च, खर्च कति लाग्छ भन्ने विषयमा छौँ हामी। खर्च अब सामान्यतया भाषा सिक्दाखेरि 20-25 हजारदेखि 15,000 सम्म लाग्छ। तपाईँ जहाँ पढे पनि 15-20 हजारदेखि 25,000 सम्म तपाईँलाई 6 महिना, 6 देखि 8 महिना भाषा सिक्दा खर्च लाग्छ। तपाईँले कम्ती पनि 20-25 हजार, 15,000 इन्स्टिट्युट हेरी हेरी, इन्स्टिट्युटको अवस्था हेरी हेरी तपाईँले फी तिर्नु पर्ने हुनसक्छ। अब तपाईँले यो भाषा सिक्दाखेरि अनलाइनको माध्यमद्वारा पनि सिक्नु सक्नुहुन्छ। राम्रो पढ्नु भने घरैमा सेल्फ स्टडी गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। कति खर्च लाग्छ भन्नुभएको छ, सामान्यतया यस्तो धेरै खर्च लाग्दैन, अराउन्डमा 20-25 हजार जति हाम्रो भाषा सिक्दाखेरि तपाईँहरूको खर्च आउँछ यसमा। त्यसपछि हेरौँ अर्को छ, अर्को विद्यालय कति पढेको हुनुपर्छ भनेको छ है। यसमा हाम्रो पढाइको शैक्षिक योग्यता चाहिँदैन। हामीलाई यहाँ के चाहिन्छ भन्दाखेरि ल नेपाली भाषा पढ्न सक्ने। तपाईँहरू के हुनुपर्छ त, नेपाली भाषा पढ्न सक्ने हुनु पर्यो है। यसमा जस्तै +2 गरेको होइन, +2 गरेको, अब एसएलसी गरेको, एसई गरेको, यो नै भन्ने पढाइको क्वालिफिकेसन चाहिँदैन है। कोरिया जानलाई के त, वर्किङ भिजामा जानलाई पढाइको यही नै भन्ने हामीलाई लेभल चाहिँदैन। सामान्यतया के चाहियो त, तपाईँको नेपाली भाषा पढ्न सक्ने भइयो भने हामीलाई हुन्छ। नेपाली भाषा पढ्न जानेको छ भने विद्यालयको कुनै पनि शैक्षिक सर्टिफिकेटहरू हामीलाई आवश्यकता परेन। तपाईँले भाषा चाहिँ पास गर्नुपर्ने हुन्छ। नेपाली भाषामा सिकेर तपाईँले भाषा उत्तीर्ण चाहिँ गर्नुपर्ने हुन सक्छ। अब अर्को प्रश्नतिर लागौँ। उमेर कति वर्षदेखि कति वर्षको मान्छे कोरियामा जान सकिन्छ भन्नुभएको छ। उमेरको हद हाम्रो भनेको 18 वर्षदेखि 39 वर्षसम्म है। 18 वर्षदेखि 39 वर्षको अवधिको बिचको हुनु पर्यो तपाईँहरू है। 18 वर्ष पुगेकोले भाषाको परीक्षा खुल्दाखेरि हामीले आवेदन दिन सकिन्छ भने 39 वर्ष उमेरसम्मको हुनु पर्यो। आवेदन दिने व्यक्ति 18 वर्षदेखि कति वर्षको हुनु पर्यो त, 39 वर्षसम्मको हुनु पर्यो है। उमेरको हद हाम्रो 18 देखि 39 वर्षको रहेको छ।
त्यसपछि स्वास्थ्य स्थिति कस्तो हुनुपर्छ भनेको छ है। स्वास्थ्य स्थिति भनेको तपाईँलाई प्राणघातक रोगहरू हुनु हुँदैन है, प्राणघातक रोगहरू हुनु हुँदैन। तपाईँ कलर भिजन हुन्छ, कलर भिजन आँखाको टेस्ट हुन्छ, कलर भिजनभित्र 15 जस्तै 20 हैन, 20 यस्तो अङ्कहरू लेखेको हुन्छ नि, त्यो अङ्कहरूलाई चाहिँ हामीले लाइसेन्सको परीक्षा दिन्छौँ नि त, बाइक गाडीको दिँदाको जस्तै हामीलाई के देखाउँछ त पछि कलर भिजन। कलर भिजन छ भने चाहिँ तपाईँहरू कोरिया जान सक्नु हुँदैन। यदि कलर भिजन छैन र प्राणघातक रोग छैन भने तपाईँहरू कोरियामा जान सक्नुहुन्छ। स्वास्थ्य स्थिति त्यस्तो नर्मलै छ, अरू देशको जस्तै प्राणघातक रोग भयो भने जानु पाइने छैन है। ल त्यसपछि ल हाइट वेटको पनि विषयमा धेरै सोध्नु भएको छ। हाइट वेट भनेको सामान्यतया 4.5 फिट जतिको लिएको छ, वेटलाई 50 जति लिएको छ। सामान्यतया त्यत्रो धेरै हाइट वेट हामीलाई त्यत्रो हेर्दैन है, त्यो अनुसारले गर्नु होला। अब तपाईँहरूले सामान्यतया भाषा सिक्दाखेरि केही रुपियाँ खर्च हुन्छ र त्यसपछि पास भइसकेपछि तपाईँहरूले भाषा पास भएपछि तपाईँहरूले मेडिकल गर्नुपर्ने हुन्छ। मेडिकल गर्दाखेरि 5-6 हजार लाग्छ हैन। त्यसपछि ट्रेनिङ गर्दाखेरि, जब ट्रेनिङ गर्दाखेरि हाम्रो 5-7 हजार जति त्यतिखेर खर्च आउँछ र त्यसपछि भनेको जाने बेलामा प्लेन टिकट त्यस्तो धेरै खर्च छैन। तर तपाईँहरूले भाषा चाहिँ राम्रोसँग अध्ययन गरेर पढ्नुपर्ने हुन्छ र धेरैभन्दा धेरै मेहनत साथ पढेर उत्तीर्ण गर्नुभयो भने चाहिँ तपाईँहरू सहजैसँग कोरिया जान सक्नुहुनेछ। र कोरिया जान त्यस्तो हामीलाई केही किसिमको शैक्षिक योग्यता आवश्यकता पर्दैन। सामान्य नेपाली भाषा लेखपढ गर्न सक्ने भए हुन्छ र हाम्रो उमेरको हद भनेको 18 वर्षदेखि 39 वर्षका व्यक्तिहरूले आवेदन दिन सकिन्छ र भाषा परीक्षा भन्ने चाहिँ अनिवार्य उत्तीर्ण गर्नुपर्ने हुन्छ। र यो जानकारीमूलक भिडियो तपाईँहरू समक्ष लिएर आइसकेको छु। हस्त, धन्यवाद।